ए टपरीका सन्तान, कहिले टपरी फाल्छौ कहिले आन्द्रा बुढी फाल्छौ, के गर्न खोज्यायो? इज्जत पनि छुट्टै दिनुहुन्थ्यो सबले, माया पनि गर्नुहुन्थ्यो सुटिङ युनिटमा होइन। बिचमा हराउँदा एकदम दुःख पनि लाग्यो। र म यो मान्छे हो, म पहिला यस्तो थिएँ भन्दा अलिकति रुचाउँदैन, अलि राम्रो पनि हुँदैन। मान्छेहरूले आफै चिन्नु नै राम्रो हो। युट्युब च्यानलहरू त्यत्रो रहेछ होइन, मेरो टाइममा अब त्यो टाइममा आएको भए पनि हाल्दा पनि एकदम मलाई अब मार्छन्, अब यिनीहरूले मलाई मार्छन् भन्ने फिल आयो होइन। हालिदिनुहुन्थ्यो, क्यामेरा स्टार्ट नहुनुभन्दा अगाडि नै यसो यसो गरेर खाइदिइसक्थेँ क्या, एकदम गुलियो एकदम टेस्ट होइन। विराज भट्ट अब दाइ होइन, रेखा थापा दिजूहरू, उहाँहरूलाई छोडेर होइन सबै मान्छेहरू मलाई अब घेर्नुहुन्थ्यो क्या त्यो टाइममा।
त्यति धेरै फ्यान फलोवर थियो है।
हजुर एकदम खुसी लाग्यो। त्यस्तै होइन सम्बन्ध जोड्दै ए जिरे बाबु तिम्रो गर्लफ्रेन्ड होइन त्यो भनेर त्यही टाइममै भनेर त्यसरी गिजाउनु हुन्थ्यो क्या। हुन्थ्यो होला गर्लफ्रेन्ड एक दुईवटा हुन्थ्यो होला, तर त्यस्तोवाला रिलेसनवाला चाहिँ छैन भनौँ न। त्यो टाइममा अब जो अहिले वरिष्ठ हिरोइन हुन्छ होइन, उहाँको दाइ बनाएर क्यारेक्टर निभाउनु पाएँ होइन, एकदम अब भनौँ न होइन। मैले मेरै एक्टिङ देखेर नि म कतिचोटि रोएको पनि छु होइन, मर्ने अब भनौँ न। एक दिन चाहिँ मैले यस्तो देखाएको छु कि मेरै अगाडि मेरै फिल्म हेरेर भनौँ न लगभग 6 देखि 7 जना रुनु भएको छ क्या। आफू जो अलिकति भिलेन हुन्छ टार्जन होइन, अहिले दर्शकहरूलाई पनि चिन्नुहुन्छ, उहाँसँग नि मेरो एकचोटि सम्बन्ध एकदम बिग्रिएको थियो क्या।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मज्जाको टिभी। मज्जाको टिभीमा म छु कृपा। आज हामीसँग जिरे खुर्सानीबाट जिरे नामले एकदम प्रख्यात बाल कलाकार हुनुहुन्छ। उहाँ चाहिँ अहिले एकदम ठुलो भइसक्नुभयो, चिन्न पनि नसक्ने हुनु भइसक्यो। उहाँको खास नाम चाहिँ इशान राउत हो। हामीसँग हुनुहुन्छ यति बेला मज्जाको टिभीमा। स्वागत गरौँ इशान राउतलाई। आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
अनि जिरे त चिन्नै नसक्ने हुनुभएछ नि अहिले,
हजुर त्यो त सही भन्नुभयो, किन भन्दाखेरि अहिले पनि बाहिर हिँड्दा कसैले चिन्नु हुँदैन।
कस्तो लाग्छ? पहिलाको जिरे चाहिँ सब ठाउँमा एकदम प्रख्यात होइन, अहिले चाहिँ बाटोमा हेर्दा पनि नचिन्ने हुनुभएको छ, कस्तो फिल हुन्छ आफूलाई?
त्यो जस्तो एकदम नराम्रो फिल त भइहाल्छ, किन भन्दाखेरि अब त्यो टाइममा अब जिरे भनेर सबले माया गर्नुहुन्थ्यो, बाहिर हिँड्दा नि ओ जिरे जिरे भनेर बच्चा बुच्चीदेखि होइन बुढेसकालको अब जो लट्ठी टेक्ने हुनुहुन्छ बुढाबुढीहरू, उहाँ सबले मन पराउनुहुन्थ्यो। तर अहिले बाहिर हिँड्दा पनि नर्मल लाइफ क्या, सेलिब्रेटी जस्तो लाइफ छैन, कसैले जिरे भनेर चिन्नुहुन्न। अब म कतै गएँ भने पनि अब कसैले चिन्नुहुन्न, एकदम नराम्रो लाग्छ।
त्यस्तो चुलबुले जिरे, चटपटे जिरे हुन्छ नि, बिचमा एकदम हराएर हामीले यो अवस्थामा तपाईँलाई फेला पारेका छौँ। बिचमा हराउनुको रिजन चाहिँ के छ?
यस्तो भयो, अब त्यो टाइममा जिरे भनेर एउटा सानो कलाकार जुन त्यो क्यारेक्टर भनौँ न आफूभित्र थियो होइन, अब त्यो क्यारेक्टर अहिले अब कसैले जिरे भनेर बाल कलाकारको क्यारेक्टर पनि छैन ममा, किनभने अलिकति हाइट पनि बढिसक्यो, अलिकति अब बोली पनि परिवर्तन भइसक्यो। त्यसकारण नै अब भनौँ न बिस्तारो अफरहरू नि कम आउन गयो। त्यसपछि साथमा एसएलसी पनि आयो, अनि अफर कम र एसएलसी पछि अनि हराउँदै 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 गयो।
आज त ठ्याक्कै हामीले कलेज ड्रेसमा तपाईँलाई पाएका छौँ होइन, के पढ्दै हुनुहुन्छ अहिले?
म बिबिए पढिरहेको छु केएनके कलेजमा।
अब यो बिबिए पढ्दा चाहिँ फिल्म लाइनतिर जाउँ जस्तो लाग्दैन कि पढाइ सकेर मात्र उता जाने प्लान छ?
होइन त्यो त अब यस्तो हो, मलाई अब फिल्म लाइनमा गएपछि सबले चिन्नुहुन्छ होइन, फेरि अब पहिला जस्तो लाइफ पाउँछु भने मलाई जान मन लागे पनि छ, जान्छु पनि होइन। अब पढाइमा केही अप्ठ्यारो आउन सक्छ, तर भनौँ न अब त्यो टाइमदेखि नै म्यानेज गरिरहेको थिएँ भने अब पनि म्यानेज गर्न सक्छु भन्ने आफूमा क्षमता चाहिँ छ।
होइन, त्यही त सबैले मिस गरिरहनु भएको छ कि मैले नि ठ्याक्क तपाईँलाई देख्ने बित्तिकै त्यस्तो चटपटे चुलबुले जिरे हुन्छ नि, अहिले चाहिँ पुरै अन्डरग्राउन्ड के। अनि मलाई नि कस्तो कस्तो फिल भयो क्या, तपाईँलाई कस्तो लाग्दो रहेछ। अनि भनौँ न त्यो त एउटा अलिकता नराम्रो पक्ष नै हो नि, यस्तो राम्रो बाल कलाकार, त्यति राम्रो काम गर्ने, त्यति राम्रो रुचाइएको थियो तपाईँको अभिनयलाई, त्यही भएर नै मैले पनि यो प्रसङ्ग उठाएको।
हजुर त्यो टाइममा अब जिरे खोर्सानीमा जिरे भनेपछि छुट्टै अब भनौँ न इज्जत, अब इज्जत पनि छुट्टै दिनुहुन्थ्यो सबले, माया पनि गर्नुहुन्थ्यो सुटिङ युनिटमा होइन। बिचमा हराउँदा एकदम दुःख पनि लाग्यो, किन भन्दाखेरि अब त्यो बानी एउटा भनौँ न सानोदेखिबाट जे बानी लाग्यो त्यही नै हुन्छ भन्छ नि मान्छेलाई। सानोदेखि नै मैले त काम गर्ने अब त्यस्तो त्यस्तो फिल्म लाइनमा काम गर्ने बानी, त्यो बानी एक्कासी पछि गएर हट्दा अब यस्तो नराम्रो लाग्ने हुन्छ। बाहिरतिर हिँड्दा पनि अब त्यो टाइममा अब सबले वरिपरि घेर्नुहुन्थ्यो भने अब अहिले गएर आफैले भनौँ न कसैले अब इन्ट्रोडक्सन देऊ भन्दा पनि म जिरे हो है भन्न लाज लाग्छ क्या। किन भन्दाखेरि आफूले आफूले गएर म यो मान्छे हो, म पहिला यस्तो थिएँ भन्दा अलिकति रुचाउँदैन, अलि राम्रो पनि हुँदैन। मान्छेहरूले आफै चिन्नु नै राम्रो हो।
अघि तपाईँले हामीसँग भन्दै हुनुहुन्थ्यो होइन, यो मिडियाले गर्दा पनि हो क्या, पहिला मिडिया पनि थिएनन्, हामीलाई चिनाउने बाटो पनि थिएन, अहिले त कति धेरै मिडिया हामीलाई मलाई चिनाइराख्नु भएको छ। म कति धेरै ब्याक भइरहेको थिएँ, त्यही अहिले चाहिँ मिडियाको कारणले म चिनिरहेको छु जिरे भनेर भन्नुभएको छ। कस्तो लाग्छ तपाईँलाई यति बेला मिडियाले यति धेरै सपोर्ट गर्दा?
अब त्यो टाइममा मैले लगभग अगाडि सुटिङ गर्दाखेरि होइन, अहिले जुन अब भनौँ त्यो एक्ज्याक्ट क्यामेराको नाम त थाहा भएन होइन, हाम्रो जिरे खोर्सानीको सुटिङ युनिटमा नि अहिले जुन भनौँ न बिहेतिर खिच्नुहुन्छ नि क्यामेरा, त्यही क्यामेराले खिच्थ्यौँ होइन। फर्स्ट फिल्म गरेँ त्योमा नै अब तपाईँको घाम छ भने यसरी कालो कपडाले ओरेर त्यो रिलवाला क्यामेरा हुन्थ्यो नि, फिल्मको पनि त्यस्तै हुन्थ्यो होइन। त्यो टाइममा डिजिटलको जमाना थिएन होइन। रिसेन्टली मैले अब भनौँ न इन्टरभ्यूहरू नि हेरेको थिएँ, हाम्रो मुकेश उहाँ भिलेन हुन्छ के अरे मुकेश या समथिङ के थियो उहाँको नाम होइन, त्यस्तै केही थियो। अनि रमित ढुङ्गाना उहाँको नि हेरेको थिएँ, उहाँले पनि त्यही भन्नुभएको छ होइन, डिजिटलको जमाना थिएन त्यो टाइममा। अहिले जुन हिसाबमा डिजिटल जमाना आयो होइन, अस्ति भर्खर मैले इन्टरभ्यू दिँदा दिँदै अब यस्तो लाग्छ कि अब युट्युब च्यानलहरू त्यत्रो रहेछ होइन, मेरो टाइममा अब त्यो टाइममा आएको भए पनि अहिले कोही मान्छेहरूले इशान राउत जिरे भनेर अब खोज्दा पनि होइन म कस्तो भएँ, अब मेरो भनौँ न मेरो क्यारेक्टर मेरो स्किलहरू त्यहाँ हेर्न पाउनुहुन्थ्यो होइन। अब त्यो टाइममा छैन, अहिले आए त अब आफूले स्किल पनि डेभलप गर्न पाएको छैन, देखाउन पनि पाएको छैन आफूभित्र के के छ भन्ने कुराहरू होइन, देखाउन पाएको छु त अब यसरी नै बोलेर म जिरे हो म जिरे हो भन्दै हिँडेर होइन, अरू त्यही हो।
अन्त रमाइलो फिल गरिराख्नु भयो होला नि, जिरे नामको पात्र होइन, इशान राउत भनेर सबैले चिनिराख्नु भएको छ होइन, रमाइलो लागिरहेको छ होइन, सबै मिडियाले फलो गरिरहनु भएको छ यति बेला।
हजुर, त्यो एकदम रमाइलो पनि लागिरहेछ, तर साथै साथ दुःख पनि लागिरहेछ। किन भन्दाखेरि अब म मिडियामा गएर होइन मेरो नाम इशान राउत हो भनेर मेरो भनौँ न त्यो अब कथा सुनाउनु भन्दा पनि मलाई चाहिँ अझ काम गरेर मान्छेहरूलाई चिनाउनु छ क्या। अब अहिले मैले बोलेर म जिरे है भन्छु होइन, ठिक छ, अब भोलि मेरो ठाउँमा अरू कोही भाइरल हुनु होला होइन, अरू कोही मान्छे आउनु होला, तर त्यो जिरे त रहँदैन, सिद्धियो होइन। अब मैले काम गर्ने पनि अब भनौँ न त्यो आफ्नो कामले मान्छेहरूको मन जित्न सक्छु होइन, उहाँहरूले मन पराउन सक्नुहुन्छ।
अब चाहिँ अलिकता फ्ल्यासब्याकतिर जाउँ होइन, जिरे खुर्सानीमा चाहिँ कसरी एप्रोच आएको थियो तपाईँलाई काम गर भनेर?
अब यो त मैले अब जहाँ त्यही भन्छु होइन, किन भन्दा यो म बिर्सिँदा नि बिर्सिँदैन। पहिलोचोटि जिरे खोर्सानीमा खुट्टा टेकेको हो। यस्तो थियो, अब सुटिङ युनिट हाम्रो नरेफाटतिरै हुन्थ्यो, कोटेश्वर भनौँ न बालकुमारीतिर हुन्थ्यो होइन। उहाँहरू आउनुहुन्थ्यो, राम्रो अब एकदम भनौँ न एकदम रमाइलो साथ हुन्थ्यो क्या हाम्रो युनिटहरू, किनभने अब सब कमेडियन फिल्ड भएपछि केही न केही रमाइलो त हुन्छ नि होइन। अनि त्यो टाइममा नि म माथि अब छतबाट हेरिरहन्थेँ, भर्खर अब भनौँ न काभ्रेमा हुन्थ्यो ड्याडी मम्मी, म चाहिँ ठुलोबाबासँग बस्थेँ त्यो टाइममा, ठुलोबा ठुलो मम्मीसँग। अनि त्यही भएर अनिखेरि आउँथेँ, हेर्थेँ, तल सुटिङ गरिरहनु हुन्थ्यो होइन, रमाइलो लाग्थ्यो। अब हाम्रो सविता दिजु हुनुहुन्छ होइन, त्यो तिखो स्वर थियो उहाँको, म माथिबाट हेर्थेँ क्या, अब मलाई कोही न कोही मिल्ने त उहाँ नै हुँदो रहेछ अनि सोच्थेँ होइन। अनि माथिबाट हेर्थेँ, ठुलोबाबा आउनुभयो, अनि बाबु गर्ने हो भन्नुभयो, अँ हुन्छ ठुलोबाबा भने मैले। त्यसपछि उहाँले गएर जितु अङ्कललाई कुरा गरिदिनु भयो, किनभने हामी छिमेकी पनि थियौँ होइन, बाबुलाई गर्न मन लागेर यसो केही एक दुईवटा रोल दिनुहोस् भन्नुभयो। अनि उहाँले हुन्छ भनेर त्यो टाइममा दसैँ थियो, रातो टिका लगाएको सिन थियो मेरो होइन, उहाँबाट मुखा हान्नु जस्तो अङ्कल आउनुहुन्छ, अनि यताबाट पास हुनुहुन्छ, म ठ्याक्कै इन्ट्री गरेर उहाँलाई गीत गाउँछु क्या तिखो स्वरमा। सुरुमा गरेँ, अनि दोस्रो टाइममा नि गर्दै गर्दै गएँ होइन। त्यसपछि जितु अङ्कल आफैले भन्नुभयो, बाबु राम्रो फिडब्याक आइरहेछ, अलि राम्रो गर्नुपर्छ है, जिरो खोर्सानीमा राम्रो फिडब्याक आइरहेछ भन्नुभयो। त्यसपछि अब बाहिर कतै जाँदा नि अब 2-3 एपिसोडमै ल त्यो त जिरे बाबु है, जिरे बाबु हो भनेर चिनिसक्नु भएको थियो क्या त्यो टाइममा नि। अनि त्यसरी नै अब काम गर्दा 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 बिस्तारै जिरो खोर्सानीमा नि अब भनौँ न गर्दै गएँ। त्यसपछि अब फिल्महरू गरेँ। सबभन्दा ठुलो त मदन बहादुर हरिबहादुर जुन हरिवंशी अङ्कल हुनुहुन्छ होइन, उहाँ मदन अङ्कल र हरिवंश अङ्कलसँग काम गर्ने एउटा भनौँ न मौका पाएँ, एकदम खुसी लाग्यो होइन त्यो टाइममा। त्यसै साथै साथ फिल्महरूमा नि नयाँ नयाँ क्यारेक्टरसँग गर्दा गर्दै सबैले चिन्नुभयो।
तपाईँले त 5 वर्षको उमेरमा एक्टिङ थाल्नु भएको है?
हजुर, 5 वर्षको उमेरमा लगभग तपाईँको त्यस्तै भनौँ न 1-2 हप्ताभन्दा नि होइन सुरुमा जिरो खोर्सानीभन्दा अगाडि गीताञ्जली थियो।
ए हजुर।
त्यो टाइममा चाहिँ अब मेरो दाइले गर्नुहुन्थ्यो होइन। अनिखेरि अब म हेर्थेँ त्यहाँ, अब हाम्रो घरभित्र पनि इन्डोर सुटिङ पनि हुन्थ्यो होइन, कसले कसरी गर्दो रहेछ भने मैले खास गरी सिक्या भन्ने नै त्यहीँबाट भन्न मिल्छ क्या। किन भन्दाखेरि अब म जिरो खोर्सानी हुनु आउनुभन्दा अगाडि चाहिँ त्यो भनौँ न गीताञ्जलीको सुटिङ हुन्थ्यो, कसले कस्तो गर्नुहुन्छ कसले कस्तो गर्नुहुन्छ त्यहीँ हेरिरहन्थेँ क्या म। अनि त्यसरी नै सिकेँ भन्दा हुन्छ होइन।
त्यति सानो बच्चाको बेलामा क्यामेरा फेस गर्दा कसरी त्यो कन्फिडेन्स आयो क्या, ल म गर्न सक्छु भनौँ न? 4-5 वर्ष 6 वर्षको बच्चाले त गर्न गाह्रै हुन्छ नि होइन, अझ एक्टिङ भनौँ क्यामेरा फेस त गर्न त्यति गाह्रो हुन्छ, एक्टिङ गर्छु भनेर कसरी चाहिँ कन्फिडेन्स आयो त्यति बेला?
कन्फिडेन्स भन्दा नि तपाईँको यस्तो भयो क्या, अब मैले त्यो क्यामेरा देखा देखे गरेँ होइन, हाम्रै घरमा सुटिङ हुन्थ्यो मेन कुरो। अब त्यो जुन अब नौलो भनौँ न स्टार्टिङमा अब नयाँ नयाँ फेस देख्दाखेरि डर लाग्ने होइन। अब त्यसमाथि क्यामेराम्यान त्यही अङ्कल हुनुहुन्छ जोसँग राम्रो कन्ट्याक्ट छ, अब सुटिङ युनिटहरू सबैजना त्यही हुनुहुन्छ जोसँग राम्रो कन्ट्याक्ट छ, राम्रो इन्टरेक्सन छ होइन, सबसँग राम्रो बोलचाल छ। अनि अब माया गर्नुहुन्थ्यो जिरो खोर्सानीमा नखेल्नुभन्दा अगाडि नै बाबु भन्नुहुन्थ्यो, खासै डर लागेन क्यामेरा फेस गर्दा नि। क्यामेरा अब त्यो टाइममा अब मलाई यति याद छ कि होइन, अहिले याद नहुन नि सक्छ, क्यामेरा कुन साइडमा राखेको थियो भने मलाई यादै थिएन छैन क्या अहिले छ नि। अब उताबाट पास हुनुहुन्थ्यो, मैले जान्थेँ र बोल्ने, के बोल्न पर्ने, चिच्याएर बोल्न पर्ने, कसरी बोल्न पर्ने, हात उफारी उफारी बोल्न पर्ने, त्यति मात्र थाहा।
तपाईँलाई त त्यति बेला त त्यो म प्रोग्राममा त्यो भनौँ न सिरियलमा छु भन्दा पनि एक्टिङ गरेकै रमाइलो लाग्थ्यो होला, एज अ भुरा पाराले क्या हुन्छ नि।
हजुर मलाई अब भनौँ न काम छुट्टै छुट्टै मुभीमा गर्नुभन्दा पनि होइन, जिरो खुर्सानीमा मेरो छुट्टै क्यारेक्टर थियो, चिच्याउने स्वर, गीत गाउने स्वर, सबलाई अलिकति उ गर्ने होइन, हेप्ने टाइपको त्यस्तो थियो भने अब भन्छ नि अब छुट्टै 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 स्किल डेभलप गर्न पाएँ क्या। जस्तै अब फिल्म सुरुमा फिल्म जीवन दादा गरेँ होइन, झर्ना थापा दिजु हुन्थ्यो उहाँले। अब एउटा भनिन्छ नि, एउटा बाल कलाकार भएपछि, एउटा अब एक्टर भएपछि केही न केही डिमान्ड हुन्छ भन्छ नि होइन। अब झर्ना थापा दिजुले मलाई डिमान्ड गर्न सिकाउनु भएन, एउटा बाल कलाकार थिएँ, फर्स्ट फिल्म गरिरहेको थिएँ होइन। उहाँले आएर के भन्नुहुन्थ्यो नि, बाबु यत्रो बाल कलाकार भइसक्यो तिमी, बिहान केही न केही डिमान्ड गर्नुपर्छ प्रोड्युसरलाई भन्नुहुन्थ्यो। अनि के डिमान्ड दिन्छु भनेर सोधेँ अनि ए बाबु एउटा क्याडबरी अनिखेर एक गिलास दुध भन्नुहुन्थ्यो। भोलिदेखिबाट मैले सधैँ डिमान्ड गर्थेँ त्यही होइन। त्यसरी अब नयाँ नयाँ अब त्यही फिल्ममा पनि अब भनौँ न, अस्ति पनि मैले भनेँ होइन, रुनी रोल थियो, म कहिले पनि रुवाएको थिइनँ होइन, जिरो खुर्सानीमा अहिलेसम्म रोएको पनि छैन। त्यो टाइममा पनि अब ग्लिसरिन लाउनु भयो मेकअप म्यानहरूले होइन, ग्लिसरिन अब आँखामा हालिदिनु भयो, म आफै रोएँ क्या तडपेर, अब आँखा फुटाइदिन्छन् कि होइन, के हाल्दै यिनीहरूले भनेर एकदम पोल्थ्यो नि त। अब त्यो ग्लिसरिन अब हामीले मुखमा दलिरहेको बानी होइन, अहिलेसम्म हाले पनि थिएन आँखामा, हाल्दा पनि एकदम मलाई अब मार्छन्, अब यिनीहरूले मलाई मार्छन् भन्ने फिल आयो होइन। त्यसपछि अब उहाँले एक्सप्लेन गर्दाखेरि बाबु हामीले रुँदाखेरि यसरी, अनि त्यसरी थाहा भयो क्या, नयाँ स्किल त्यसरी डेभलप भयो, रुनी यसरी रहेछ भन्ने थाहा भयो। जस्तै अब मान्छे मर्दाखेरि यहाँबाट रगत चुहिन्छ भने रगत चुहिन्थ्यो सानो, अब भनौँ न बच्चा थिएँ गुलियो खाने रहर क्या, त्यो रगत चाहिँ गुलियो हुन्थ्यो होइन। म चाहिँ अब हालिदिनु हुन्थ्यो, क्यामेरा स्टार्ट नहुनुभन्दा अगाडि नै यसो यसो गरेर खाइदिइसक्थेँ क्या, एकदम गुलियो एकदम टेस्ट होइन। अब मान्छे मर्दाखेरि कस्तो स्किल डेभलप गर्ने, कसरी अब भनौँ न एक्टिङ कस्तो गर्ने, त्यो अब मैले अब इतिहास फिल्म सुरुमा विराज भट्ट, रेखा थापा दिजूहरूसँग गरेँ होइन, विराज भट्ट अङ्कल भन्दिनँ दाइ भन्छु म, उहाँहरूसँग गरेँ। त्यसरी नै अब आफूभित्र भनौँ न नयाँ नयाँ स्किल डेभलप हुँदै आयो, थाहा भयो अब आफूले चिच्याउने रोल भन्दा बाहेक अरू केही अब भनौँ न इमोसनल एक्टहरू होइन, अब त्यस्तै एक्टहरू गर्न सक्छु भन्ने थाहा भयो।
अब भावी योजना चाहिँ के छ, कुन बेलादेखि चाहिँ अब म फिल्म इन्डस्ट्रीमा आफ्नो फेरि करियर बनाउँछु, कुन बेला चाहिँ फेरि जान्छु जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, मलाई अहिले अब खोज्नु भएको छ भने मलाई अहिले अफर आयो भने पनि होइन ठिक छ, म अहिले चाहिँ गर्दिनँ होइन, किन भन्दाखेरि आफूमा अब केही मेन्टेन गर्नु छ भने त्यो अब मेन्टेन गर्नु छ। किन भन्दाखेरि अब जिरे भनेर चिनिया थिएँ, माया पनि पाएको थिएँ, सायद अब पाउँदिनँ होला नयाँ क्यारेक्टरमा गयो भने।
पाउनुहुन्छ त्यस्तो पनि होइन नि, अब एउटा नयाँ क्यारेक्टर सेटअप गर्नुहोस् होइन, अनि त्यो क्यारेक्टरले नि नयाँ ठाउँ लिएला, नयाँ स्थान लिएला, जिरे भन्दा नि त पपुलर हुन सकिन्छ नि।
हजुर सकिन्छ, तर टाइम लाग्छ, किन भन्दाखेरि अब मैले जेरो लेभलबाट स्टार्ट गर्नुपर्ने हुन्छ होइन, त्यही भएर धेरै अब मेहनत गर्नुपर्छ, मेहनत गर्छु पनि म। अब जुन हिसाबमा अब अहिले पनि चिन्नुहुन्छ तर त्यति माया अब हुन्छ नि, मैले त फेस गरिसकेँ हो होइन। त्यो टाइममा अब फिल्मको सुटिङ गर्दा पनि अब मैले अगाडि फिल्मको एउटा क्यारेक्टर निभाएको थिएँ भने होइन, दोस्रो अर्को फिल्ममा गरिरहेको छु भने अब त्यो टाइममा सुटिङ हुने भनेको एउटा चौवार हो, तेलकोट म्याक्सिमम् ती हुन्थ्यो होइन। फर्स्ट फिल्ममा चौवार जान्थेँ, तपाईँको त्यो अब भनौँ न जिरे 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 भन्थ्यो होइन सबले। सेकेन्ड फिल्ममा जान्थेँ होइन, सेकेन्ड फिल्ममा जान्थेँ, त्यो टाइममा नि जिरे जिरे, कसैले पनि अब मैले यो फिल्मको क्यारेक्टर भनेर चिन्नु हुन्थेन क्या, एउटा जिरेको रूपले भनौँ न जिरेको क्यारेक्टरले नै चिन्नुहुन्थ्यो होइन। अनि अर्को कुरा चाहिँ अब तपाईँको अब मभन्दा नि अब ठुलो ठुलो कलाकार हुनुहुन्थ्यो होइन त्यो टाइममा, एकदम खुसी लाग्थ्यो क्या, किन भन्दाखेरि अब विराज भट्ट अब दाइ होइन, रेखा थापा दिजूहरू, उहाँहरूलाई छोडेर होइन सबै मान्छेहरू मलाई अब घेर्नुहुन्थ्यो क्या त्यो टाइममा।
त्यति धेरै फ्यान फलोवर थियो है त्यति बेला।
हजुर एकदम खुसी लाग्थ्यो होइन, एकदम अहिले सम्झेर पनि अब कतिचोटि मम्मीलाई मैले भने पनि छु होइन, मम्मी त्यो टाइममा फेरि कहिले आओस् कहिले आओस् भन्छु होइन, गर्न अझ मिहिनेत गर भनेर सपोर्ट पनि एकदम गर्नुहुन्छ। अब अहिले पनि रिसेन्टली अब मिडियाहरूमा आउँदा अब दादाहरूले पनि एकदम सपोर्ट गर्नुभएको छ, आफ्नो फ्यामिलीमा भनौँ न सबले सपोर्ट गर्नुभएको छ।
हजुर, तपाईँले त्यो कुरा भनिराख्दा होइन, आफ्नो फेसबुक इन्स्टाग्राम हुन्छ नि सोसल साइटतिर चाहिँ म जिरे हो भनेर हुन्छ नि पहिलाका कुराहरू राख्ने त्यस्तो गर्नु भएको छैन?
छैन छैन, मैले लगभग भनौँ न अहिले भर्खर भर्खर चाहिँ मैले आफ्नै पेज खोलेको छु होइन, नभए त पहिला मैले त्यस्तो पेज भनौँ न त्यस्तो आफैले गएर म जिरे हो है भनेर घमण्ड साथ कहिले पनि भनिनँ होइन। साथीहरूले भन्थ्यो त अब कोही नयाँ मान्छे छ भने भनिदिन्थेँ होइन, अनि उनीहरूको एक्सप्रेसन पनि ए हो भन्थ्यो, त्यति हुन्थ्यो क्या। अब किन भन्दाखेरि अब अहिले काम गरेको भए होइन सायद उहाँहरूले अब ए हो भनेर अलिकति एक्स्ट्रा केही बोल्नुहुन्थ्यो होला। त्यही त हो नि, अब फेम त छैन अहिले होइन, त्यो जिरे भनेर चिन्नुहुन्थ्यो, तर कस्तो जिरे के जिरे त्यो क्यारेक्टर अहिले कसैलाई पनि थाहा छैन क्या। तपाईँलाई अब भनौँ न त्यो टाइममा अब युट्युबहरू थिएन होइन, नेपाल टेलिभिजन हेर्नुहुन्थ्यो। अब धेरै जस्तो माया गर्ने चाहिँ अब हामीलाई अब भनौँ न अलिकति एजेड मान्छेहरूले हुन्थ्यो क्या, किन भन्दा उहाँहरू मुभी हेर्न हल जानुहुन्थेन, चल्थ्यो त नेपाल टेलिभिजनमा। त्यसमाथि अब त्यो टाइममा अब भनौँ कान्तिपुर नेपाली अब त्यस्तै त्यस्तै चल्थ्यो होइन। अनि मुभीको भन्दा पनि धेरै अब अलिकति फेम चाहिँ हाम्रो अब त्यही नेपाल टेलिभिजन सोमै थियो क्या। त्यसले नै मलाई अब बनाएकै हो होइन। त्यत्रो अब जिरे खुर्सानी बिना अब सायद त्यति एउटा फिल्मको अफर पनि आउँथेन होला, मदन बहादुर हरिबहादुरको अफर पनि आउँथेन होला, म्युजिक भिडियोदेखि सारा होइन, त्यो सबै अब मलाई चिनिने अब भनौँ न चिनाउने त्यस्तो केही अफर पनि आउने थिएन होला।
जिरे खुर्सानी गर्दाको सुटिङको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? कतिको माया गर्नुहुन्थ्यो सुटिङ युनिटले चाहिँ?
माया भन्दा पनि त्यहाँ चाहिँ अब भनौँ न मायाको कहिले फिल नै भएन होइन, सबै अब रमाइलो क्या एकदम भनौँ न इन्टरटेनमेन्ट होइन, सबै बच्चा जस्तै हुनुहुन्थ्यो होइन त्यो टाइमदेखि नै। अब एउटा अब भनौँ न हाम्रो 300 भागको थियो होइन, यो कुरा कहिले बिर्सिनँ, राजाराम अङ्कल र अनि अब हाम्रो किरण केसी अङ्कल बिच चाहिँ होइन एकदम भनौँ न एकदम उहाँहरू बिच चाहिँ एकदम बच्चा जस्तो रहेछ क्या रिलेसन। त्यो टाइम चाहिँ म कहिले बिर्सिनँ। अब हाम्रो अब भनौँ छुट्टै छुट्टै अब केही प्रोग्राम थियो होइन, हामीले अब भनौँ न त्यही अलिकति अशक्त मान्छेहरूलाई अलिकति इन्टरटेन गर्नुपर्ने थियो। अनि त्यो टाइममा चाहिँ अब बिचमा खाना भनौँ न खाजा खाने टाइम थियो होइन, खाजा खाने टाइममा सानो बक्सा थियो क्या, अनि किरण केसी अङ्कलले बोकिरहनु भएको थियो ब्याग होइन, राजाराम अङ्कलले पनि ब्याग बोकिरहनु भएको थियो, उहाँको छुट्टै छुट्टै सामान थियो क्या। किरण केसी अङ्कल चाहिँ यस्तो मान्छे हो कि होइन, उहाँले चाहिँ अब भनौँ न खाजा खानुभयो होइन, त्यसमा अब बाँकी रहेको कभरहरू भनौँ न फलफुलको कभरहरू लगाएर चाहिँ राजाराम अङ्कलको ब्यागमा हालिदिनु भयो क्या। त्यो जस्तो अब भनौँ न उहाँहरू त अलिकति एजेड मान्छे होइन, त्यस्तो काम त गर्नु हुँदैन, हामी जस्तो बच्चालाई त्यही नै रमाइलो होइन, दुईजना बिच जिस्किने अब भनौँ न त्यही मुमेन्ट नै एकदम रमाइलो क्या, त्यही नै माया भनौँ। अब गयो कहीँ गयो भने जिरे भाइ यहाँ आइज भनेर मलाई नि गिज्जाइहाल्नुहुन्थ्यो होइन, हेपिहाल्नुहुन्थ्यो, हेप्ने भन्दा नि अलिकति भनौँ हेप्ने पारामा अलिकति टचर टाइपमा क्या, हरेकचोटि गर्लफ्रेन्डको कुरामा होइन, फिल्म लाइनमा गरेको छु भने होइन, अब भनौँ न कोही हिरोइनीसँग अब त्यस्तै त्यस्तै होइन अब सम्बन्ध जोड्दैन, ए जिरे बाबु तिम्रो गर्लफ्रेन्ड होइन त्यो भनेर त्यही टाइममै भनेर त्यसरी गिजाउनुहुन्थ्यो क्या, त्यही नै एउटा माया थियो होइन।
अब तपाईँले गर्लफ्रेन्डको कुरा भनिराख्दा अहिले चाहिँ सोध्न चाहेँ, गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
हजुर छैन गर्लफ्रेन्ड
ओइ जिरे I love you भनेर भन्ने मान्छे खोज्नु पऱ्यो नि त्यो एउटा।
होइन, त्यो खोज्ने मान्छे भन्दा पनि अब कहाँ आफूले खोज्नु भन्दा नि आफूले आएर भन्नु ठिक हो होइन।
ए हो, केटाहरूले त प्रपोज गर्छ नि त, तपाईँलाई चाहिँ केटीले प्रपोज गर्दै जस्तो लाग्छ?
अब हजुर होइन, अब म पनि अब गर्छु होला कुनै ठाउँमा, अब राम्रो मान्छे भेटेपछि गर्छु होला, तर आफू अब केही बनौँ न पहिला होइन। अब अहिले गएर म पढ्दैछु, अब केही न केही अब आफ्नो केही फेम छैन त होइन, गएर अब I love you मात्र भनेर त केही हुँदैन होइन, उसलाई पनि अब गर्लफ्रेन्डलाई पनि केही फिल होस् होइन, मेरो बोयफ्रेन्ड यस्तो छ उस्तो छ भनेर, त्यसपछि पो अब नभए त अब त्यो अहिलेको जस्तो अब भनौँ न रिलेसन अब छैन।
अहिले नभए पनि पहिलाको त तपाईँ एकदम प्रख्यात जिरे हो नि त।
हजुर अब त्यो टाइममा त अब बच्चामा हुन्थ्यो होला गर्लफ्रेन्ड एक दुईवटा हुन्थ्यो होला, तर त्यस्तोवाला रिलेसनवाला चाहिँ छैन भनौँ न,
भनेपछि पुन्टे चटपटे एकदम झक्कास जिरेको चाहिँ अहिले गर्लफ्रेन्ड छैन, भ्याकेन्सी खाली।
छैन त्यो टाइममा चाहिँ। हजुर त्यो टाइममा चाहिँ थियो होइन, त्यो टाइममा चाहिँ थियो, तर अब त्यस्तोवाला गर्लफ्रेन्ड चाहिँ होइन, लगभग थियो भनौँ न।
जिरेलाई गर्लफ्रेन्डको क्यारेक्टर चाहिँ कस्तो मनपर्छ, कस्तो भइदियो हुन्थ्यो जस्तो लागेको छ?
अब त्यही हो, अब सुरुमा भन्छु त मलाई सपोर्ट गरोस् होइन, अब के काम अब भनौँ न जे काममा नि सपोर्ट गरोस्। अब मैले अब जुन अब फिल्म लाइनतिर जान्छु भनेर बसिरहेको छु होइन, मेनली चाहिँ त्यो टाइममा फोकस गरोस् के। अर्को कुरा चाहिँ अब भनौँ न त्यही अब आफूलाई पढाइदेखि अलिकति माया पनि गरोस्, त्यही। अब त्यस्तो आफूले एक्सपिरियन्स गरेको छैन होइन, त्यही भएर भन्न पनि आउँदैन त्यस्तो, अब कस्तो भन्ने, अब सबै ठिक भनौँ न। सुरुमा अब भनौँ नाइ नभन्नु पछि, नाइ नभन्नु लपछि हाम्रो आँचल शर्मा होइन, उहाँ पनि एउटा मात्र मुभी गरेर बस्नु भएको थियो होइन, उहाँलाई भेटेँ। उहाँलाई भेटेपछि चाहिँ अब नयाँ क्यारेक्टर चाहिँ कस्तो क्यारेक्टर भन्दाखेरि होइन, जिरे भाइ छोराको रोल पाउनुपर्ने ठाउँमा त्यो टाइममा अब जो अहिले वरिष्ठ हिरोइन हुन्छ होइन, उहाँको दाइ बनाएर क्यारेक्टर निभाउनु पाएँ होइन, एकदम अब भनौँ न नयाँ एक्सपिरियन्स हो त्यो पनि होइन। अब अहिले पर्ख्या अब अलिक भनौँ न पपुलर हिरोइन हुन्छ होइन, उहाँ हिरोइनीको दाइ, एकदम खुसी लाग्यो। अब नयाँ नयाँ क्यारेक्टर लेटेस्ट चाहिँ मैले गरेको त्यही हो। अनि फिल्ममा चाहिँ फर्किआऊ मेरो मनको साथी, डिजिटलको जमाना आयो त त्यति गरेँ
पहिला पहिलाको भिडियो हेर्दा हुन्छ नि, त्यो जिरेको क्यारेक्टर हेर्दा कस्तो लाग्छ अहिले चाहिँ?
होइन। मैले मेरै एक्टिङ देखेर नि म कतिचोटि रोएको पनि छु होइन, मर्ने अब भनौँ न मलाई अब जस्तै अब काभ्रेमा जाँदा पनि मेरो घर काभ्रे होइन, साङ्गामा हो, साङ्गामा जाँदा पनि मेरो अब गाउँमा जो जो हुनुहुन्छ होइन, उहाँहरू सबैजना रुनु नै भएको छ अरे क्या। किन भन्दाखेरि अब म चाहिँ यस्तो भनौँ न अब जान्थेँ सिडी, अब त्यो टाइममा युट्युब थिएन होइन, फिल्म पनि अब मेरो फिल्महरू आउँछ भन्ने थिएन, आफूले जान्थेँ सिडी किन्थेँ लगेर दिन्थेँ साङ्गामा होइन, सबैलाई हेर्नु भनेर। अनि त्यो टाइममा अब सबैजना बसेर फ्यामिलीहरू भनौँ न गाउँको नै आदि मान्छेहरू सबजना बसेर हेर्नुहुन्थ्यो होइन।
एक दिन चाहिँ मैले यस्तो देखाएको छु कि मेरै अगाडि मेरै फिल्म हेरेर भनौँ न लगभग 6 देखि 7 जना रुनु भएको छ क्या, आफ्नै अब आफै मर्दा पनि क्या। अनि त्यो टाइममा चाहिँ यस्तो लाग्यो ल म त जिरे पो हो त, अब त्यस्तो तिखो स्वर होइन, यसरी रुने क्यारेक्टरमा नि मैले मान्छे रुवाउन सिक्दो रहेछु होइन, सक्दो रहेछु भनेर। हुन त अब आफ्नै मान्छे भएर अलिकति टच भएर नि भनौँ भन्दा पनि होइन, कुनै अब भनौँ न बाहिरबाट नि मैले धेरै सुनेको छु होइन, बाबु तिम्रो त्यो फिल्ममा चाहिँ अलिकति अलिकति टचवाला छ है भने। अहिले पनि मैले त्यो फिल्म कसैलाई भन्ने भने होइन रुनुहुन्छ उहाँ पनि।
तपाईँलाई एकदम आफूले गरेको फिल्ममा मनपर्ने मध्ये चाहिँ कुन छ?
जीवन दादा फर्स्ट स्टार्ट हो होइन, जीवन दादा अब राजेश हमाल अङ्कल जुन अब भनौँ न उहाँसँग भेट्ने ठुलो इच्छा थियो होइन, उहाँसँग राम्रो कन्ट्याक्ट बनाइदियो त्यो फिल्मले। त्यसपछि अर्को आयो हाम्रो अब शक्ति। शक्ति चाहिँ किन भन्दाखेरि तपाईँको अब 12 जना भाराभुरी थियौँ होइन हामी, 12 जना भएपछि अब सुटिङ युनिटमा कोही चाहिन्थेन क्या, हामी 4 जना अब सबै कोही भन्दा कोही कम नै, सबैले अब एकअर्कालाई गिजाउने होइन। त्यही टाइममा अब फाइटरहरूलाई नि दुरुक्कै रहने क्या हामी चाहिँ एकदमै बच्चा। अब कसैलाई अब फाइटरहरूलाई मलाई अझ पनि याद छ होइन, आफ्नो मान्छे आफ्नै हुन्छमा मैले अब भनौँ न अरुणिमा लाम्साल हुन्थ्यो होइन, उहाँलाई अब भिलेनले जबरजस्ती लानु खोजेको हुन्छ होइन, म चाहिँ उहाँको अब भिलेनको हात समाउँथेँ क्या, टेकभित्र चाहिँ अब भनौँ न बाहिर चाहिँ म टुच्च टुच्च किक हान्थेँ क्या, अनि जब एक्सन भयो त्यसपछि मर्ने गरी हान्थेँ क्या, रमाइलो त्यसमा लाग्थ्यो क्या। अनि अब भिलेनहरूले नि कतिचोटि भनौँ न अब त्यति पपुलर चाहिँ नै होइन, भर्खर भर्खरको अलिकति समाउने हिरोइन, उहाँहरूले चाहिँ के भन्थ्यो, ए जिरे भाइको अगाडि नै जान्न म त हानिहाल्छ भाइले भन्नुहुन्थ्यो क्या। अनि अब टोक्ने सिन थियो भने नि म यहाँ गएर टोक्दिनँ, अलिकति चुस्स चुस्स पाएन अलिकति हुन्छ नि, अनि किन टोक्या त्यसरी भन्दा पनि ह्या अङ्कल अलिकति अलिकति भित्रैबाट भाव आओस् भनेर हो क्या भन्थे।
त्यो बच्चा बेलामा चाहिँ अलिकता नराम्रो काम गरे पनि अलिक जिस्किने टाइम, काम नगरे पनि कसैले पनि माइन्ड नगर्ने बेला थियो नि त त्यो त।
हजुर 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 अँ मैले अब त्यसरी भनौँ न अब हाम्रो टार्जन जो अलिकति भिलेन हुन्छ टार्जन होइन, अहिले दर्शकहरूलाई पनि चिन्नुहुन्छ, उहाँसँग नि मेरो एकचोटि सम्बन्ध एकदम बिग्रिएको थियो क्या, म एकदम गिजाइदिन्थेँ क्या उहाँलाई नि होइन, जिस्काइदिन्थेँ। अब त्यो टाइम चाहिँ यस्तो थियो हाम्रो अब भनौँ न चोबारमा माथि थियो सुटिङ होइन, तलपट्टि अब खाना खाँदै हुन्थ्यो क्या। अनि अझ नि याद छ त्यो चाहिँ, अब त्यो बफ खाने केसमा भयो क्या, अब बफ खाइरहनु भएको थियो, अनि मैले जिस्काइदिएको थिएँ अङ्कल, आमामा अङ्कल कसरी खाएको अब यो भनेर जिस्काइदिएँ, त्यतिकैमा रिसाउनु भएको थियो क्या। अनि त्यसपछि डर लाग्यो अब हुन्छ नि। अनि त्यसपछि अब खुकुर लिएर यहाँ गरेपछि त्यो फिल्मभित्रै क्या, त्यसपछि डर लाग्यो अनि गिजाउन छोडेँ मैले त्यसपछि।
अब चाहिँ भनौँ न डिरेक्टरहरूले एप्रोच गर्नुभयो भने कस्तो टाइपको रोल गर्न मन छ तपाईँलाई? कमेडियन भएरै रोल गर्न मन छ कि अरू पनि रोल गर्न मन छ?
होइन सुरुमा त कमेडियन भएरै गर्छु, किन भन्दाखेरि अब म गएको नै कमेडियन फिल्डबाट हो होइन, त्यो बाहेक अरू पनि गर्न त सक्छु म होइन, तर पनि अब कमेडी फिल्डबाट धेरै रुचाउनुहुन्छ। अस्ति पनि मैले भनेको छु होइन, जस्तै अब कमेडियनहरू कोही हिरो बन्नुभयो भने एउटा या दुइटा मुभीमा मात्र हो, तपाईँले याद पनि गर्नुभयो होला होइन। अब एउटा कमेडियन भनेर छुट्टै चिनिएपछि अब कमेडियनको रोल धेरै हुन्छ फिल्म लाइनमा नि होइन, एकदम रमाइलो पनि हुन्छ। अनि दर्शकहरूले मन पराउने पनि अब भनौँ न हिरो भन्दा नि कमेडियन भनेर चिन्नुहुन्छ। अब हिरो त अब भनौँ नयाँ नयाँ हिरो आइरहनु भएको छ होइन, एकदम राम्रो काम गरिरहनु भएको छ, एकभन्दा एक बिच कम्पिटिसन पनि छ होइन, कमेडियनमा नि कम्पिटिसन त छ, तर ममा केही छ भने चाहिँ म छ क्या, त्यति घमण्ड चाहिँ छ। किन भन्दाखेरि सानैदेखिबाट काम गरेको एउटा होइन, धेरै अब मिहिनेत पनि गरे हो त्यो टाइमदेखि नै, अनि म चाहिँ केही गर्न सक्छु कमेडियन फिल्डबाट नै, अझ पनि मन जित्न सक्छु। किनभने अब दर्शकहरूले मन पराउने हाँस्ने भनेकै मेन कुरा कमेडियनबाट हो होइन। एउटा अब भनौँ केही कमेडियन क्लिप छ भने होइन, त्यही कुरा नै भाइरल हुन्छ भने त होइन, कमेडियन फिल्ड नै बेस्ट हो।
पहिलाको टाइम चाहिँ कतिको मिस हुन्छ जिरे हुँदाको टाइम? यति म्याच्योर्ड भइसक्नुभयो होइन, मैले पनि नचिने रहेछु अघि होइन, ए तपाईँ जिरे हो भन्ने जस्तो फिल भएको थियो मलाई पनि। कतिको टाइम मिस गर्नुहुन्छ त्यो बाल्यकाल, त्यो चुलबुले चटपटे जिरेलाई?
सुरुमा त होइन अब अस्ति भर्खर एउटा घटना घटेकै हो मेरै घरमा होइन, त्यस्तो खतरा घटना होइन, फेरि साधारण घटना होइन। अब मेरो चाहिँ अब भनौँ फ्ल्याटमा बस्ने दिजु हुनुहुन्थ्यो, उहाँले भर्खर भर्खर अब भनौँ बिहे गर्नुभयो होइन, अनि आउनु भएको थियो। आएपछि अब म तल झरेँ, तल झरेपछि अब एकदम नराम्रो लाग्यो क्या उहाँले। अब भनौँ न पछि चाहिँ राम्रो लाग्यो, अगाडि चाहिँ नराम्रो लाग्यो। किन भन्दाखेरि उहाँले अब ऊ बाबु त जिरे खोर्सानीको जिरे हो नि भन्नुभयो होइन, त्यस भनेपछि चाहिँ बाबु तिमी जिरे खोर्सानीको जिरे हो भन्नुभयो, त्यसपछि चाहिँ रमाइलो लाग्यो क्या। किनभने अब त्यो दिदीले चिनाइदिनु भयो नि त, त्यो चाहिँ नराम्रो लाग्यो, किनभने उहाँ आफैले चिनेको भए राम्रो हुन्थ्यो होइन।
यसो पनि भयो कि तपाईँको त्यो फेस स्ट्रक्चर पनि बदलिएको छ क्या अहिले होइन? जुन त्यो चुलबुले बच्चा जिरे थियो नि त्यो त देखिँदैन पनि के, कि त तपाईँले एक्सप्रेसन गरेर एक्टिङ गरेर कसैलाई देखाउनु पऱ्यो, नत्र भने फेस बदलिएको कारणले नि त्यसो भयो कि जस्तो लागिरहेछ मलाई चाहिँ।
अँ त्यो त होला। अब अहिले मैले एक्टिङ गरेँ भने पनि मेरो स्वर त एक्ज्याक्ट आउँदैन होइन, त्यसैले पनि पत्याउनु हुन्न क्या कसैले अब म जिरे हो, एक्ज्याक्ट त्यही जिरे हो भनेर पत्याउनु हुन्न। कसै कसैले चाहिँ अब भनौँ न अहिले अब इन्टरभ्यूमा जति आयो नि होइन, मान्छेहरूले हेर्नुहुन्छ क्या, अगाडि पनि जानुहुन्छ, अब मलाई 5 मिनट जति बोलाउनुहुन्छ अनि एकछिन हेर्नुहुन्छ। अस्ति भर्खर नै भएकै घटना हो यो होइन, दुई ठाउँमा भएको होइन। उहाँहरूले अनिखेरि के भन्नु भने साथीको दाई हुनुहुन्थ्यो क्या उहाँ चाहिँ, अनि अर्को चाहिँ अब हाम्रो त्यही युट्युब च्यानलकै उहाँ एउटा दाई हुनुहुन्थ्यो होइन। आउनुभयो, हेर्नुभयो, एकछिन 5-10 मिनट जति हेर्नुभयो, अनि कहिले आँखा हेर्नु हुँदो रहेछ होइन, कहिले नाक हेर्नु हुँदो रहेछ, कहिले लिप्स हेर्नु हुँदो रहेछ।
जिरे कुन एङ्गलबाट देखिन्छ भनेर होला।
अनि उहाँले चाहिँ के भन्नु भने बाबु तिम्रो अरू केही पनि मिल्दैन रहेछ, तिम्रो एउटा आँखाले चाहिँ तिमी जिरे भनेर बुझाउँदो रहेछ है भन्नुहुन्थ्यो क्या। अनि त्यही कुरा नै अहिले याद आयो तपाईँले भनेपछि होइन।
तपाईँलाई चाहिँ त्यो काम गर्दा, सुटिङ गर्दा चाहिँ होइन, को चाहिँ एकदम बढी आत्मीय लाग्थ्यो, कसले चाहिँ एकदम तपाईँलाई माया गरे जस्तो फिल हुन्थ्यो क्या, एकदम आफ्नो क्लोज चाहिँ को लाग्थ्यो?
जितु अङ्कल हजुर, किनभने अब उहाँ अब घर छिमेकी पनि हुन्थ्यो होइन, त्यसमाथि अब कसरी गर्ने के गर्ने उहाँले सबै सिकाउनु हुन्थ्यो क्या। आफूमा अब भनौँ न केही अब डाइलग कसरी बोल्ने, अनि अब सुटिङ पछि पनि अब भनौँ एकदम माया गर्नुहुन्थ्यो। त्यसरी नै अब त्यही हो मेन मुमेन्ट यादगार भनेको।
अब त्यति सानो जिरे, चुलबुले चटपटे जिरेको एउटा डाइलग त सुन्नै पर्यो होइन, हाम्रो दर्शकहरूले पनि मिस गरिराख्नु भयो होला। एकदम तपाईँलाई मनपर्ने डाइलग है त ल।
जिरो खोर्सानीको डाइलग भन्दा पनि होइन म अर्को चाहिँ गर्छु अब त्यो मदनबहादुर हरिबहादुरको होइन। मदनबहादुर हरिबहादुरको चाहिँ यस्तो हुन्छ, हरि अङ्कलले चाहिँ उहाँले चाहिँ अब भनौँ काठमाडौँ जानुहुन्छ होइन, उहाँले अब हामीले चाहिँ अब कस्तो भने बन्दुकको डिमान्ड गरेर हुन्छौँ क्या। त्यो टाइममा चाहिँ हामीले सुटिङ कुन टाइममा गरे भन्दा चाहिँ माओवादीको जमाना थियो क्या, त्यो सुटिङ चाहिँ लाखुरी भन्ज्याङमा गरेको थियौँ होइन। अनि मेरो नाम चाहिँ बम्पर थियो क्या, नामै बम्पर राखेको थिएँ। अनि त्यहाँबाट ए होइन होइन बम्पर थियो होइन। अनि फेरि त्यो टाइममा गर्दा चाहिँ एउटा डाइलग यस्तो थियो कि होइन, हामी अब भनौँ न खाल्टोभित्र बस्थ्यौँ अनि एउटा ऊ डोरी पनि बाँधेको थियौँ होइन, दुवैजनाले यस्तो गरेर अनि सबले भुटुटुटुटुटु एउटा थियो क्या। त्यसपछि यस्तो थियो। अनि फेरि आमा हुनुहुन्थ्यो, आमा भएपछि अनि म अनि के भन्थेँ अनि उहाँलाई होइन, होइन हजुरबा त काठमाडौँ जानु भएन भने मलाई त मेसिन गन ल्याइदिनु हुन्थ्यो भने ल्याउनुहुन्छ कि हुन्न भन्छु म। त्यसपछि अनिखेरि त्यहाँबाट नि हजुरबा भन्छस्, हजुरबा देख्नुहुन्छ र भनेर उहाँले भन्नुहुन्छ, ल ल ल हजुरबा होइन तरुण बा भनिदिन्छु क्या म यसरी नै होइन। त्यो एउटा डाइलग कहिले बिर्सिन्न होइन। अनि साथै साथ अब हरि अङ्कलको पनि अब मैले भनौँ न सुटिङ गर्दा गर्दै उहाँको क्यारिकेचरदेखि दुनियाँ गर्न पनि सिकेँ, त्यो कुरा कहिले बिर्सिन्न। जिरो खोर्सानीको अर्को डाइलग होइन, अब त्यो चाहिँ अब तिहार दसैँ तिहारको टाइममा थियो क्या। अनिखेरि अब उताबाट आन्ध्र भुँडी फालेपछि मेरो बुवाको टाउकोमा लाग्छ रियलवाला। त्यसपछि म के भन्छ नि, ए टपरीका सन्तान कहिले टपरी फाल्छौ कहिले आन्ध्र बुढी फाल्छौ, के गर्न खोज्यायो भन्छु। त्यो एउटा डाइलग कहिले बिर्सिन्न।
लास्टमा चाहिँ तपाईँको दर्शक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ मजाको टिभी मार्फत?
अब अस्ति पनि अब भनौँ अरू युट्युब थ्रु अब हेर्नुभयो होला होइन, ठिक छ। अब अझै माया गर्नु भएको छ। अब त्यो टाइम अब भनौँ न सुरुको च्यानल थ्रु अब दर्शकहरूले नखोज्नु भएको भए म अहिले आउने थिइनँ होला। अब त्यही दर्शकहरूको डिमान्ड अनुसार नै म आएको छु होइन। दर्शकहरूलाई अब इन्टरटेन अझ पनि गर्छु नयाँ क्यारेक्टरमा इस्ट्याब्लिस भएर होइन, आफ्नो पाइलाहरू सारेर दर्शकहरूको मन अझ जित्छु भन्ने अब आशा त छ, होप पनि छ, म गर्छु पनि भन्छु। अब जतिले मन पराउनु भएको छ मलाई होइन, सपोर्ट गर्नुभएको छ, एकदम खुसी लागेको छ, अझ सपोर्ट गर्नु भन्छु।
तपाईँलाई धेरै धेरै शुभकामना छ आगामी दिनहरूको लागि, राम्रो क्यारेक्टरमा आउनुहोस् है, फेरि पनि जिरे चाहिँ फेरि पनि देख्न पाइयोस् नेक्स्ट क्यारेक्टरमा। समय दिनुभयो, एकदम धन्यवाद दिन चाहन्छु।
हजुर thank you, मलाई बोलाइदिनु भयो, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।